नमस्कार। र पाक्योङ जिल्ला अन्तर्गत छुजाछेन समष्टिमा छुजाछेन कन्स्टिट्युएन्सीमा जुन चाहिँ आज एउटा तपाईँको अनडेमोक्रेटिक इन्सिडेन्ट भयो, अप्रजातान्त्रिक जुन चाहिँ एसकेएम पार्टीका स्वयं माननीय त्यहाँका एमएलए पनि थियो भन्ने हामीले सूत्रबाट जानकारी पाएका छौँ। र उहाँ आफै पनि स्वयं लागेर, एमएलए पनि स्वयं लागेर अनि केही एसकेएमका कार्यकर्ताले जुन चाहिँ प्रकारको अनडेमोक्रेटिक एउटा उहाँहरूले त्यहाँनिर बाटो छेक्ने काम गर्यो, एउटा एक्टिभिटी गर्यो, अनडेमोक्रेटिक एक्टिभिटिज गर्यो र त्यसको यहाँदेखि म जोरतोडले खण्डन अनि विरोध गर्न चाहन्छु। र जब सिटिजन एक्सन पार्टीको पार्टी अध्यक्ष अन्य लगायत विभिन्न जति पनि पार्टीका लिडर्सहरू जब उहाँहरू एउटा मराउ घरमा शोक एउटा संवेदना प्रकट गर्नु जाँदाखेरि जुन चाहिँ प्रकारको अनडेमोक्रेटिक तरिकाले एउटा तपाईँको अप्रजातान्त्रिक जुन चाहिँ ढङ्गले जुन चाहिँ खालको बाटो छेकिएको छ, यसको जोडतोडले म खण्डन अनि विरोध गर्न चाहन्छु। र आज अचम्म लागेर आउँछ, आज अपोजिसन पार्टी चाहिँ कसरी मराउ घरमा पनि आज जान पाएको छैन सिक्किममा। र सिक्किम हामी हेर्नुहोस् है, सिक्किम भनेको एउटा तपाईँको भारत देशको एउटा अभिन्न अङ्ग हो, हामी 22औं राज्य हो। र भारत देशमा भारत देशको संविधान जुन चाहिँ छ, भारत देशको संविधान सबैभन्दा लार्जेस्ट एउटा डेमोक्रेटिक एउटा कन्स्टिट्युसन हो। र हामी सबैभन्दा एउटा विश्वकै सबैभन्दा एउटा होइन, विश्वकै पहिलो नम्बरमा आउँछ, सबैभन्दा लार्जेस्ट डेमोक्रेटिक एउटा देशमा हामी, राज्यमा हामी आज बसेका छौँ। तर जुन चाहिँ प्रकारको यो हिंसात्मक यो जुन चाहिँ एक्टिभिटिजहरू छ, अनडेमोक्रेटिक एक्टिभिटिजहरू छ, यो भायोलेन्सहरू छ, यो नाराबाजीहरू छ है, यो देख्दाखेरि आज हामीलाई एकदमै दुःख लागेर आउँछ, एकदमै दुःख लागेर आउँछ। र यो विषयमा हामीले समग्र आम जनता जति पनि हामी छौँ, हामीले मनन अनि चिन्तन गर्नु एकदमै इम्पोर्टेन्ट छ भनेर तपाईँलाई यहाँदेखि म जानकारी गराउन चाहन्छु। र यसरी जुन चाहिँ प्रकारको आज उहाँहरूले बाटो छेकिएको छ होइन, जुन चाहिँ प्रकारको उहाँहरूले नाराहरू लगाएको छ र यसको जुन चाहिँ प्रकारले उहाँहरूले नाराहरू लगाएको छ र यो चाहिँ एकदमै यो प्रजातन्त्रको उहाँले प्रजातन्त्रको उल्लङ्घन गरेको छ, प्रजातन्त्रको उहाँहरूले गला निमोटेको छ र प्रजातन्त्रलाई आज उहाँहरूले जिउँदै भुइँमा गाडेको छ भनेर स्पष्टसँगले साबित भएको छ। र त्यो साथसाथै अर्को के पनि त्यो इन्सिडेन्टबाट के पनि साबित हुन्छ भन्दा चाहिँ, के पनि हामीले त्यहाँदेखि स्पष्ट झल्किन्छ भन्दा चाहिँ आज एसकेएम पार्टी के साह्रो डराएको सिटिजन एक्सन पार्टीसँग, किन तपाईँहरू यति साह्रो आत्तिनु हुँदैछ? यो बारम्बार मैले तपाईँको विगतको भिडियोहरूमा पनि मैले यो भनेकै हो, के साह्रो आत्तिएको आज उहाँहरू। आज हेर्नुहोस्, आजको इन्सिडेन्टमै हेर्नुहोस्, स्वयं उहाँ एमएलए मात्र नभएर एउटा तपाईँको सायदै कृषि विभागको उहाँ माननीय मन्त्री पनि हुनुहुन्छ, म गलत छुइनँ होला सायदै, उहाँ कृषि एग्रिकल्चर केहीको मिनिस्टर हुनुहुन्छ उहाँ पुरन गुरुङज्यू, र उहाँ त्यहाँका मिनिस्टर पनि हुन्छ। उहाँ पनि स्वयं लागि परेर जुन चाहिँ प्रकारको बाटो छेक्ने जुन चाहिँ काम गर्यो, त्यहाँदेखि नै स्पष्ट हुन्छ कि आज एसकेएम पार्टी के साह्रो डराएको सिटिजन एक्सन पार्टीसँग। किन आत्तिएको तपाईँहरू, किन यति साह्रो डराउनु हुँदैछ? र यो चाहिँ समग्र आम जनताले बुझ्नु एकदमै जरुरी छ। र आज हेर्नु, सिटिजन एक्सन पार्टीको कारणले गर्दाखेरि धेरै जनताहरूले आज न्यायहरू पाउँदैछ। यदि सिटिजन एक्सन पार्टी सिक्किम नहुनु भने सिक्किममा सिटिजन एक्सन पार्टी सिक्किमले प्रमुख विपक्षको भूमिका तपाईँको ननिभाउनु हो भने आज प्रमुख विपक्षीको जुन चाहिँ रेस्पोन्सिबिलिटी आज त्यसलाई रेस्पोन्सिबिलिटी लिएर एउटा सेन्स अफ ड्युटी सम्झेर एउटा अघि नबढ्नु हो भने आज हेर्नुहोस् जनताले दुःख पाउँथ्यो। आज सदनमा एकजना एमएलए नहुँदा पनि आज हेर्नु सिटिजन एक्सन पार्टीले एसकेएम पार्टीलाई आज काम नलाउँदैछ, आज डराउनुसम्म लाउँदैछ। यति साह्रो उहाँहरू आत्तिएको छ, उहाँहरू यति साह्रो डराउँदैछ एसकेएम पार्टी। र यो आम जनताले बुझ्नु एकदमै जरुरी छ। र सिक्किममा कति बेसी यति बेसी भ्रष्टाचार भएको छ, यति बेसी यहाँनिर शोषण दमन हुँदैछ र यो बारम्बार सिटिजन एक्सन पार्टीले उजागर गरिरहेको छ। र यो सबै कुराहरू यो मात्र नभएर अझै धेरै कुराहरू आज यो एसकेएम पार्टीले अहिलेको सत्ताधारी पार्टीले सहनु नसक्दा चाहिँ आज उहाँहरूले केही पनि उहाँहरूको कुनै पनि उहाँहरूको साजिसहरू, कुनै पनि उहाँहरूको जालहरू, कुनै पनि उहाँहरूको तपाईँको मन्त्रहरू नचल्दाखेरि आज उहाँहरूले केवल कूटनीति उहाँहरूले अपनाउँदैछ। कूटनीति उहाँहरूले अपनाउँदैछ, केवल गुन्डाहरू हराएर होइन, नाराबाजी लगाएर बाटो छेकेर यो खालको जुन चाहिँ खालको अप्रजातान्त्रिक उहाँहरूले तपाईँको एउटा एक्टिभिटिजहरू उहाँहरूले अपनाउँदैछ। र उहाँहरूलाई सायदै म स्मरण गराउन चाहन्छु, तत्कालीन समयमा जब उहाँहरू विपक्षमा हुँदाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि, क्यान्डल बालेको हामीलाई प्रजातन्त्र चाहिँदैन, क्यान्डल बालेर ल्याएको प्रजातन्त्र चाहिँदैन, हामी जनतालाई साँचो हामी प्रजातन्त्र दिलाउँछौँ र प्रजातान्त्रिक समाजवादको हामी निर्माण गर्छौँ भनेर उहाँले लेखेको थियो, उहाँले भनिएको थियो भाषणमा। र मैले तपाईँलाई कुनै पनि यहाँदेखि मिथ्या कुरा भनेको होइन, उहाँले साँचो भनेको थियो र उहाँको यो है मुख्य सैद्धान्तिक एउटा बुँदा पनि थियो। र तपाईँलाई म देखाउन चाहन्छु, यहाँ स्पष्टसँगले लेखिएको छ, यहाँनिर लेखिएको छ प्रजातान्त्रिक समाजवादको हामी स्थापना गर्छौँ भनेर। र यहाँनिर के पनि लेखिएको छ भन्दा चाहिँ भाषणमा मात्र सीमित नभएर होइन, भाषणमा मात्र सीमित नभएर त्यसलाई चाहिँ नारामा मात्रै सीमित नभएर त्यसलाई चाहिँ अब जति पनि भाषणहरू गर्छ कि प्रजातन्त्र ल्याउँछ, प्रजातन्त्र हामी पूर्ण रूपमा उपभोग गर्न दिन्छौँ भनेर जुन चाहिँ भाषणमा गर्छ त्यसलाई चाहिँ भाषणमा मात्र सीमित नभएर इन रियालिटी होइन, इन रियालिटी यथार्थमा साँचोमै होइन जनतालाई हामी उपभोग गर्न दिन्छौँ र अपोजिसन पार्टीहरूलाई पनि हामी उपभोग गर्न दिन्छौँ भनेर त्यो तरिकाले उहाँले लेखिएको थियो। तर आज त्यसकै ठिक विपरीत उहाँले काम गर्दैछ र यो समग्र जनताले बुझ्नु एकदमै जरुरी छ। र एकचोटि म एसकेएम पार्टीका कार्यकर्ता अनि एसकेएम पार्टीका सम्पूर्ण जति पनि है माथि टुप्पोदेखि लगेर फेदसम्मकोलाई नै यहाँदेखि आह्वान गर्न चाहन्छु तपाईँलाई कि तपाईँले यो जुन चाहिँ लेख्नुभएको छ यो तपाईँले एकखेप पढ्नुहोस्, पढेर मात्र तपाईँहरू है पढेर मात्र तपाईँहरू आफ्नो है जुन चाहिँ तपाईँहरूको सिद्धान्त छ त्यसमा तपाईँहरू अडिग रहनुहोस् भनेर तपाईँलाई यहाँदेखि आह्वान गर्न चाहन्छु। र यो त केवल एउटा मात्र, यस्तो धेरै छ, कति ढाँटेको छ, त्यो पनि आउने दिनहरूमा तपाईँहरूसँग म जोडिनेछु, उपस्थित हुनेछु र उहाँहरूले कति तपाईँलाई ढाँटेको छ, कति उहाँहरूले प्रमिसेसहरू दिएको छ, त्यो सबै हामी उजागर गर्नेछौँ आउने दिनहरूमा। र आजको जुन चाहिँ इन्सिडेन्ट थियो यसको जोडतोडले म खण्डन अनि विरोध गर्न चाहन्छु।